हामी चिकित्सकले कुन उच्च रक्तचापको बिरामीलाई औषधि दिने र कुनलाई नदिने कसरी छुट्याउँछौँ, यसको एउटा प्रमुख आधार छ जुन म यहाँ राख्दैछु। हामी दुई ग्रुपमा छुट्याउँछौँ, कम्प्लिकेटेड हो कि अनकम्प्लिकेटेड हो। कम्प्लिकेटेड भन्नको अर्थ के हो भने तपाईँको रक्तचापले गर्दा कुनै अङ्गमा असर परेको छ कि छैन। यदि कम्प्लिकेटेड केस हो, तपाईँलाई अङ्गमा असर परिसकेको छ, कम्प्लिकेसन्स भइसकेको छ भने औषधि खाने हो। यदि कम्प्लिकेसन्स भएको छैन, अङ्गमा असर गरेको छैन भने तपाईँसँग अप्सन हुन्छ कि जीवनशैलीमा बस्नु कि औषधि खानु। अब यो पहिलो केसमा कम्प्लिकेसन्स भनेको के हामी देख्छौँ त लक्षण यो रिपोर्टमा? सो सबभन्दा कमन कम्प्लिकेसन्स हामी देख्छौँ पिसाबमा प्रोटिन आउने। यदि प्रेसरको कारणले तपाईँको मृगौलाबाट प्रोटिन, एल्ब्युमिन या माइक्रो एल्ब्युमिन आइरहेछ भने यसले किडनीमा असर गरेको मान्नु पर्यो र औषधि तुरन्त स्टार्ट गर्नु पर्यो डे वानमै। तपाईँले जीवनशैलीलाई इम्प्रुभ गर्न जरुरी छैन, सरी, जीवनशैलीलाई इम्प्रुभ गर्दै गर्नुहोस् तर औषधि चाहिँ सुरु गरिहाल्नु आजैदेखि। यदि तपाईँको एउटा किडनीमा असर भयो, दोस्रो चाहिँ मुटुमा असर। मुटुमा कस्तो असर हुन्छ भने मुटुको भित्ता बाक्लो हामी सबभन्दा कमन भनेको देखिने मुटुको वाल थिकनेस बढी भएको हुन्छ, मुटुको भल्भहरूमा केही समस्या आउँछ र मुटुको जुन चेम्बर हुन्छ कोठाहरू त्यसको आकार ठुलो भइसकेको हुन्छ। यस्तो फिचर आयो भने मुटुमा असर भएको हामी पाउँछौँ। क्लिनिकली हामीले जाँचको क्रममा यही दुईटा आधार हो कि जसको आधारमा हामी चाहिँ औषधि दिने निर्णय गर्छौँ प्राय। र अनकम्प्लिकेटेड हाइपरटेन्सन भनेको यदि कम्प्लिकेसन्सहरू केही भएको छैन तपाईँलाई, त्यस्तो अवस्थामा तपाईँको ब्लड प्रेसर कति छ, लक्षण कति छ, अरू धेरै फ्याक्टरहरूलाई विचार गरेर अब जीवनशैलीमा जाने या औषधि खाने त्यो चाहिँ निर्णय गरिन्छ। धन्यवाद।